Thank you, धन्यवाद।
नीतिजीलाई सोध्न चाहेँ, आज जदौको गीत रिलिज भएको छ, कस्तो लागिरहेको छ?
एकदम राम्रो लागिरहेको छ। हजुरहरूलाई कस्तो लागिरहेको छ?
हामीलाई पनि एकदमै राम्रो लागिरहेको छ। स्क्रिनमा आफूलाई हेर्दा चाहिँ कस्तो महसुस भयो?
राम्रै गरेर रहेछु।
यहाँलाई पनि सोध्न चाहेँ, कस्तो लागिरहेको छ?
एकदम राम्रो राम्रो लागेको छ। अब गीत त्यतिकै राम्रो छ, त्यो माथि अब नीतिसँग पेयर हुन पाउँदाखेरि अझै जोस मलाई धेरै खुसी लागिरहेको छ। भिडियो पनि राम्रो बनेको छ।
ए, अलिकति आज एकदमै तपाईँ धेरै एकदम क्युट देखिरहनु भएको छ होइन, यसको राज चाहिँ के होला अनि कति टाइम लाग्यो यो ड्रेसअप सबै रेडी हुनु?
5 मिनट पनि लागेन। इनफ्याक्ट म प्रिपेयर नै थिएन आज इभेन्टको लागि, लुगाहरू पनि केही तयार गरेको थिइनँ। अलिक काममा व्यस्त भएर। सो घरमा योभन्दा अगाडि काममै थिएँ। सो ठ्याक्कै घर गएर दादाजीको के के लाएर आएको, 5-10 मिनट नै लाग्यो।
मेकअपहरू पनि सबै आफैले?
आफैले नै गर्छु।
ओके, यहाँलाई चाहिँ रेडी हुन कति टाइम लाग्छ?
मलाई त्यस्तो खासै चाहिँ लाग्दैन, म त पङ्क्चुअल नै हुन्छु। आज नीति पनि, तर आज नीति चाहिँ मभन्दा चाँडो आएको थियो, म चाहिँ अलिकति लेट आएको थिएँ। तर पार्किङको के समस्याले गर्दा चाहिँ हामी अलिकति 10 मिनट लेट
ओके, यहाँलाई सोध्न चाहेँ, जदौ भनेको चाहिँ के हो खासमा?
जस्तै हामी जसरी एक हामी ग्रिट गर्छौँ नि, जस्तै नमस्ते, हेलो, जेगोलोपा, दर्शन जसरी टोक्छौँ होइन, सो त्यस्तै यो एक किसिमको नमस्ते गरेको जस्तो जदौ भनेको जदौ।
यो चाहिँ कुन संस्कृतिको ल्याङ्ग्वेज हो कि के हो? थाहा छ यहाँलाई कुन संस्कृतिको ल्याङ्ग्वेज हो?
प्रभात।
यो संस्कृत भन्दा पनि सायद यो पश्चिम भेगतिर गरिने एउटा कुनै समुदायले गरिने एउटा ग्रिटिङ्स हो। मलाई पनि खासै ठ्याक्कै चाहिँ थाहा छैन। जस्तै दर्शन नमस्ते भने जस्तै जदौ भनेको पनि त्यही हो।
दर्शन नमस्ते।
अझ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ कुनै कास्टको उसले चाहिँ गर्ने सायद एउटा ग्रिटिङ हो।
हजुर, कुनै जात जाति विशेष चाहिँ होइन।
त्यसको लागि हजुरले असोज 9मा हाम्रो फिल्म जदौ हेर्नु।
ओके, अलिकति यो सुटिङको एक्सपिरियन्स पनि सेयर गरिदिनुहोस् न।
प्रायः जसो हाम्रो सुटिङ काठमाडौँमै भयो, सो अलिकति सहज पनि भयो। यो सुटिङ चाहिँ ठ्याक्क मेरो बिहे अगाडि भइरहेको थियो होइन, सो म बिहेको तयारीमा पनि एकदमै दौडिरहेको थिएँ र साथै काठमाडौँमै भएको कारणले सुटिङ मलाई सजिलो पनि भइरहेको थियो, प्लस सुटिङ पनि भइरहेको थियो। अनि प्रभात अनि राजश्रीसँग काम गर्न एकदमै रमाइलो भयो। अब सबैजना सेम उमेरको भएर पनि साथी जसरी अनि एकअर्कालाई सिकाउने अनि सिन्सहरू अझै के गर्न सकिन्छ कि बेटर भनेर त्यसरी डिस्कस गर्ने धेरै कुराहरू, लाइक सेम एज भएर पनि धेरै सहज भयो।
ओके, आफ्नो म्यारिड हुँदा हुँदै सुटिङमा जानुपर्ने त्यो बाध्यता पनि थियो नि यहाँको त्यो?
म्यारिड होइन, बिहे अगाडि।
हजुर, ए बिहे अगाडि नै हो?
बिहे अगाडि ठ्याक्क सुटिङ सक्यो।
ए, अनि कस्तो लागिरहेको थियो बिहे अगाडि सुटिङ भइरहेको थियो तपाईँको होइन?
म त एकदम थ्रिलिङ भइरहेको थियो, किनभने अब यता काम पनि भइरहेछ, आफ्नो पर्सनल कामहरू पनि भइरहेछ एट the same time होइन, सो एकदम रमाइलो लागिरहेको थियो वर्क ब्यालेन्स गर्नु।
रसमा हुनुहुन्थ्यो? ओके, यहाँको चाहिँ कस्तो रह्यो एक्सपिरियन्स सुटिङ?
एकदमै रमाइलो रह्यो। र उसले भने जस्तै हाम्रो नीति, मेरो, राजश्रीको पनि अब पुरा अर्को हाम्रो सुन्दर पनि हुनुहुन्छ। सबैको एउटै एज हुँदाखेरि चाहिँ सिन्सहरू आफैमा डिस्कस गरेर आफैमा अलिकति के दाइले हाम्रो डाइरेक्टर सरले दिएसम्म इम्प्रोभाइज गरेर गरेको थियौँ। सिन्सहरू एकदमै अपलिफ्ट भएको छ, राम्रो भएको छ, स्क्रिप्टमा भएको कुरा रमाइलो भयो।
र आज हामीले ऋचा शर्मा दिदीलाई एकदम मिस गऱ्यौँ। उहाँको आज बर्थडे पनि हो, सो उहाँको पनि एकदम राम्रो भूमिका छ एज अ क्यारेक्टर। मलाई यो फिल्ममा चाहिँ उहाँको क्यारेक्टर एकदमै मन परेको क्यारेक्टर हो। सो हजुरहरूलाई पनि यो फिल्म हेऱ्यो भने ऋचा दिदीको क्यारेक्टर एकदम मन पर्नेवाला छ। त्यसरी हामी एकदम एक्साइटेड छौँ मुभी हेर्न। सो अनि ऋचा दिदीलाई चाहिँ एकदम मिस गरिरहेको छौँ।
हजुर, यहीँबाट विस गरिदिनुहोस् न त उहाँलाई हाम्रो मिडियाबाट।
ह्याप्पी बर्थडे ऋचा दिदी।
ह्याप्पी बर्थडे दिदी।
ओके, अब जदौको विषयमा नै कुरा गरौँ होइन, यो कस्तो प्रकारको चाहिँ फिल्म हो, कुन एज ग्रुपले हेर्नु पर्ला होइन?
यो फ्यामिली ड्रामा हो, बच्चादेखि बुढा सबैजनाले हेर्नु मिल्ने खाले फिल्म।
फ्यामिली ड्रामा
हजुर, अहिले नेपाली सोसाइटीमा चाहिँ फिल्महरू चाहिँ कस्तो भने रुवाउने खालको होइन, त्यस्तै त्यस्तै धेरै आइरहेको छ होइन। यहाँलाई चाहिँ कस्तो खालको फिल्म चाहिँ बन्दै हुन्थ्यो, आइदिए हुन्थ्यो, त्यसमा चाहिँ आफूले अभिनय गर्न पाओस् जस्तो लागिरहेको?
लाइक I think हाम्रो मुभिजहरूमा फिमेल एक्ट्रेसहरूले एक्सन मुभिज गरेको मैले प्रायः देख्दिनँ। सो त्यस्तो खालको मुभिजहरू आयो हुन्थ्यो, दर्शकले रुचाउनुहुन्छ कि मन पराउनुहुन्छ कि जस्तो लाग्छ। नि एज एन एक्टर आफूले पनि त्यस्तो फिल्ममा गर्न पायो भने त्यस्तो त्यो क्यारेक्टरै डिफ्रेन्ट हुन्छ होइन।
मजा आउँछ होला काम गर्न पनि। अनि अलिक मोडर्न, यो अहिलेको समय मोडर्न टाइपको मुभी चाहिँ अलिकति कमै आइरहेको हो कि नेपाली फिल्म इन्डस्ट्रीमा जस्तो पनि लाग्छ। सो किनभने हामी यङ्स्टर्सहरूले त्यस्तो खाले मुभिजहरू अझै बढी रिलेट गर्न सक्छौँ होइन। सो अलिक डिफ्रेन्ट टाइपको जनराहरूको मुभी अझै बढी आयो, थ्रिलर, हरर मुभिजहरू आयो अझै राम्रो। यस्तो यस्तो मुभिजहरू पनि आउनुपर्छ र दर्शकलाई हेर्न पनि I think उहाँहरू रमाउनुहुन्छ र साथै हामी एक्टर्सहरूले पनि डिफ्रेन्ट भेराइटीको रोल, क्यारेक्टर गर्न पाउँदा पनि हामीलाई पनि राम्रै हुन्छ जस्तो लाग्छ।
ओके, यहाँलाई चाहिँ कस्तो मुभी आइदियोस् जस्तो लाग्छ? अहिले चाहिँ गाउँघरको परिवेशहरू देखाइरहेको विशेष मुभीहरू आइरहेको छ होइन, यहाँलाई चाहिँ विशेष गरी कुन प्रकारको मुभी आइदियो हुन्थ्यो?
मलाई आफूलाई मनपर्ने जनरा चाहिँ रमकम र त्यही हरर नै हो, स्काइफाई त्यही हो। तर कस्तो छ भन्दाखेरि मलाई के लाग्छ भन्दा हाम्रो जस्तो एक प्रकारको जब मुभी बन्छ नि, जस्तै अघि तपाईँले रुवाउने भन्नुभयो नि, एउटा रुवाउने मुभी कुनै हिट भयो भने त्यो मुभीको लर्को लाग्छ क्या, त्यो चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ, नभइदियोस् भन्ने जस्तो लाग्छ। किनकि मान्छेहरूलाई अब त्यो धेरै गुलियो खाए पनि तितो हुन्छ भने जस्तो हो क्या। मिक्समा
कसको हो यो? यो कसको हो? तपाईँको हो?
राजु काका अहिले कहाँ जानुभयो? कहीँ जानुभयो? म एक्लै रहेछु यहाँनिर।
ए कनेक्टै भएन।
राम्रो छ कि अब राम्रो हुन्छ।
यो कसको नै फेरि? Sorry sorry. कसरी ल्याउनु? यो कसको हो यो? यो कसको हो यो? यो कसैको हो? यो कसको हो?
खोइ कसको?
यो कसको हो यो? यो कसैको होइन?
खोइ कसको हो नि थाहै भएन।
तपाईँको हो? होइन। कसको हो त्यो? यो कसको हो?
गेमबाट बाहिर
रूपमा हेर्नुहुन्छ रचना नेपालले गर्दा नेपालका धेरै खेलाडीहरू उत्साहित छन्।
हार्नु होइन, हारिसक्यो दादा, अब यो पालि त गेममा हार्नु भइहाल्छ नि।
हुन्छ।
तपाईँको चाहिँ फेभरेट
ए भाइ।
मेसीले गीत गाउनु गेम हेर्नु भएको छ तपाईँहरूले? सबभन्दा मन परेको कुन रोल तपाईँलाई?
हजुरले चाहिँ हेर्नु भएको छ कि छैन? अब पोर्चुगल गए पनि होइन, अरू गेमहरू हेर्नु भएको छ कि छैन? कसको सपोर्टमा अब त्यो पोर्चुगल पछि कसलाई सपोर्ट? हजुर, ए त्यसो भनेपछि
दुवैजनालाई अर्जेन्टिनाले जितोस् भन्ने कामना छ।
मलाई सबै मनपर्छ, रोनाल्डो पछाडि चाहिँ मेसी हो। म सबैलाई, सबै प्लेयर्सहरूलाई चाहिँ मन पराउँछु होइन, अनि राम्रो लाग्छ। रोनाल्डो पछाडि चाहिँ मेसी।
ओके, ल अल the best जदौको लागि तपाईँहरूलाई र यो गीतको लागि धेरै धेरै शुभकामना। यो गीत आइसक्यो भनिदिनुहोस् न दर्शकलाई। हस्, thank you very much, all the best.
अब नेक्स्ट प्रोजेक्टको लागि कुरा भइरहेको छ। सो अहिलेसम्मको चाहिँ
तपाईँ नीति शाहको बिहेका भिडियोहरू हेर्नु भएको थियो, कस्तो लाग्थ्यो? एकदम बिहेको एकदम धेरै चर्चा भएको थियो, उहाँले गर्ने तरिका। आज भनिदिनु तपाईँलाई चाहिँ कस्तो खालको बिहे गर्न मन छ रचनालाई?